नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको यो कार्तिक महिनाको महिमा, यसमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिसुरहरू भन्नुभयो। यतापट्टि पृथु नामरेका भगवान नारद नामरेको ऋषिका साथमा सोध्नुहुन्छ, लौ न प्रभु, यतया कथितं ब्रह्मन् व्रत मुर्जस विस्तरादे तत्र या तुलसी मूले विष्णु पूजा त्वयोदिता। हजुरले विस्तारपूर्वक कार्तिक महिनाको महिमा बताइराख्नु भएको छ। तुलसीका वेदमा तुलसीका नजिकैमा भगवान विष्णुको पूजा गर्नुपर्छ भनेर हजुरले बताउनु भयो। अब म ती तुलसी कस्ती प्रकारकी देवी हुन्, म तुलसीको महिमा सुन्नलाई चाहन्छु। सारङ्ग धनुषधारी भगवान परमात्मा प्रभु नारायणकी प्यारी ती कसरी बन्न सकिन्, कसरी ती भगवान विष्णुकी प्यारी बनिन् तुलसी, यसको बारेमा मलाई बताइबक्छु भनेर सोध्न लाग्दा महाराज हजुरका लागि म सोही कुरा बताउँछु, ध्यान दिएर सुनिबक्छु। अघि कुनै समयमा भगवान श्री साम्ब सदाशिव भोले बाबा भोलेनाथका लागि भेट गर्न जाउँ भन्ने यस्तो प्रकारको इच्छा जागेर स्वर्गका राजा देवराज इन्द्र आफ्ना गुरु पुरोहित बृहस्पतिका साथमा कैलाश धामतिर जानको लागि विचार गर्नुभयो। तथातरी सरासरी कैलाश धामतिर जान लाग्नुभएको। कैलाशका नजिकै पुग्नुभयो सम्पूर्ण देवताहरू। जब यस्ता प्रकारले त्यहाँ पुग्ने बित्तिकै कैलाश पर्वतका नजिकै सँगै एउटा के देख्नुभयो अरे उहाँले भने, अब त्यहाँ कैलाश पर्वतका नजिकै पुग्दाखेरि एउटा साह्रै देख्दै डरलाग्दो भीमकर्मा पुरुषका लागि उहाँले देख्नुभयो र त्यसलाई सोध्नुभयो, ए बाबु तँ को होस्? बोल्दैन। तेरो घर कहाँ हो भन, मात्रै यतैतिर मात्रै हो भन्छ। अनि यतै मात्रै भएदेखि कैलाश पर्वतमा भगवान् भोलेनाथ हुनुहुन्छ कि हुनुहुन्न कि तँलाई केही कुरा थाहा छ भनेर सोद्धाखेरि मरिगए बोल्दैन। अरू कुरा गर्दाखेरि सान गर्ने, शिवजीको नाम लिने बोल्दै नबोल्ने, त्यस्तो प्रकारको। जब यस्तो प्रकारको देख्ने बित्तिकै राजा इन्द्रले म जस्तो राजाले सोद्धाखेरि पनि बोल्नु बताउने, यो त कहाँसम्मको बदमास उल्लु पो रहेछ, यसलाई दण्ड दिनुपर्ने रहेछ भन्ने यस्तो प्रकारको मनमा विचार उहाँको आयो र हातमा वज्र लिएर राजा इन्द्रले त्यही भीमकर्मा पुरुषका अगाडि ढड्याम्म प्रहार गरिदिनु भयो। जब गएर त्यो वज्र गएर काटिदिन्छु रे यसको टाउको भनेर यहाँ घाँटीमा लगेर ड्याङ हानिदिनु भएको, त्यो वज्रले लाग्ने बित्तिकै त्यो वज्रको आघातले गर्दा, त्यसको प्रहारले गर्दा घाँटी त त्यो ठोकिएर निल जम्छ नि हाम्रो, काहीँ ठोकिँदाखेरि होइन, अब रगत जम्छ, रगत जमेर त्यो रगत जमेको ठाउँमा निलो हुन्छ, काहीँ ठोकियो कि अलिक गऱ्यो हो त्यस्तै गरी राजा इन्द्रले वज्रले हान्दाखेरि भगवान् शिवजीको कण्ठ भनेको घाँटीमा लाग्यो। अबुराण हानेपछि ट्याक्क रगत जमेको जस्तो तरिकाले निलो भयो घाँटी। जब यस्ता प्रकारले त्यो घाँटी जब निलो भएको थियो, तर के गर्नु, त्यो वज्र त भस्म भो, डढेर सिद्धियो। जब यस्ता प्रकारले भगवान् रुद्र साह्रै प्रज्वलित हुनुभयो, साह्रै रिस उठ्यो उहाँका लागि, उहाँका तेस्रो अग्निबाट आगो ज्वाला जब निस्कन लाग्ने बित्तिकै बृहस्पति गुरुले थाहा पाउनुभयो, पक्कै पनि देवादि महादेव उहाँ नै हुनुहुन्छ भन्ने विचार गरेर प्रार्थना गर्नुभयो, नमो देवादिदेवाय त्र्यम्बकाय कपर्दिने त्रिपुरघ्नाय सर्वाय नमो धङ्क निषूदिने। हे अन्धकासुरलाई नाश गर्नेवाला, हे त्रिपुरका लागि नाश गर्नेवाला, हे मेरो भगवान, आज बहुरूपको पनि हजुरै हुनुहुन्छ, यज्ञको रक्षा गर्ने हजुरै हुनुहुन्छ, विध्वंस गर्ने पनि हजुरै हुनुहुन्छ, यज्ञको फलदान गर्ने पनि हजुरै हुनुहुन्छ। हे भगवान सदाशिव हजुर शान्ति होइबक्छु, शान्ति होइबक्छु भन्ने यस्ता प्रकारले बृहस्पतिले पुकार गर्दा त्यो अग्निको ज्वालो पनि जब यस्तो शान्त हुँदै हुँदै गयो। जब अग्नि ज्वाला शान्त भइसकेपछि बढी आनन्द प्राप्ति भयो। त्यतिखेर भगवान अब सदाशिवले यतिखेर भन्न लाग्नुभयो, हे ब्राह्मण देव, तिम्रो पुकार अनुसार म साह्रै प्रसन्न छु, साह्रै खुसी छु। कुनै प्रकारको चिन्ता मान्नु पर्दैन। आज राजा इन्द्रको ज्यान तिमीले बचाएको कारणले गर्दा तिम्रो नाम चाहिँ जीव भनेर सारा संसारभरि प्रख्यात हुनेछ। अब भन, तिमीलाई के इच्छा छ, वरदान माग, म त्यही दिन्छु भन्दाखेरि भगवान् अरू केही पनि होइन, राजा इन्द्र हजुरको चरण शरणमा परेका छन्। भगवान् हजुरले जे गरी हुन्छ, जसो गरी हुन्छ, त्यो हजुरको नेत्र अग्निबाट निस्केको ज्वालालाई शमन गरिबक्छु, त्यसलाई नष्ट गरिबक्छु भगवान्, अन्त्य राखिबक्छु भनेर यस्ता प्रकारका कुरा गर्दा शान्त गरिबक्छु भन्न लाग्दा बाबु तिम्रो मुख हेरेर राजा इन्द्र बचाउनको लागि मेरो अग्निबाट निस्केको यो ज्वालो जहाँको त्यहीँ राख्न मिल्दैन, किनकि निस्किसकेका चिज फेरि टाँस्न मिल्दैन। त्यसो हुनाले बरु यसको लागि म अन्यत्र फालिदिन्छु भनेर त्यो अग्निको ज्वाला फालिदिनु भयो भगवान सदाशिवले। अब देवराज इन्द्रलाई मार्नको लागि भनेर निस्केको आगोको ज्वालो भगवान सदाशिवले फालिदिएर लवण समुद्रमा, छार नामको समुद्रमा फालिदिनु भयो र त्यो ठाउँमा झर्ने बित्तिकै अब त्यो त बालकको रूपमा परिणत भयो। बालकको रूपमा परिणत हुन लाग्दा त्यो बच्चा रुन लाग्यो। बच्चा रुन लागेको देख्दाखेरि धरती माता थरी थरी काम्न लाग्नुभयो। त्यो बच्चाको रुवाईको कारणले गर्दा देवलोक भनेको स्वर्गलोकदेखि लिएर गएर सत्यलोकसम्मका सारा प्राणीहरू सम्पूर्ण बहिरा पो भएछन् त, कसैले कान नसुन्ने बनेछन्। त्यो बच्चाको शब्द सुनेर ब्रह्माजी अत्यन्त साह्रै चकित बन्नुभयो। होइन, कहाँ रुन्छ यस्तो संसारलाई बहिरो पार्ने गरी चर्को स्वरले बच्चा रुन्छ भनेर खोज्दै खोज्दै जानुभएको समुद्रका छेउमा पुग्दा एउटा बच्चा सुतिराखेको, बच्चा च्याँ च्याँ गरेर च्याङ्कार गरेर रुन लागेको देख्दाखेरि बाबु यो बच्चा कसको हो, किन रुन्छ यहाँ भनेर ब्रह्माजीले समुद्रलाई सोद्धा समुद्रले भन्नुभयो यो त मेरो छोरो हो भनिसकेपछि तिम्रो छोरो हो भने यसका लागि अब नाम संस्कार आदि गरेका कर्म गर्नुपर्छ भनेर प्रभु अब ब्रह्माजीका अगाडि कसले के चाहिँ नाम राख्नु छ र भगवान् हजुरै हुनुहुन्छ सबैको कल्याण गर्नेवाला, यसको जात कर्मादि जे जे संस्कार गर्नुपर्ने हजुरले गरिबक्छु भनेर जिम्मा लगाइसकेपछि हुन्छ अरे भनेर ब्रह्माजीले पनि त्यही बच्चाका लागि आफूले काखमा लिनुभयो। त्यो काखमा लिएको बच्चाले त ब्रह्माजीका दारी लामा लामा तल काख तलसम्म झरेका च्याप्प समातेर दारी र जुङ्गा समातेर तान्न लाग्दाखेरि ब्रह्माजीको दारी तान्न लाग्दा समातो बच्चाले समाएको दारी मरिगए छोड्दैन। अब त्यही दारी हल्लाउन लाग्यो र दारी तान्न लाग्दा ब्रह्माजीको आँखाबाट आँसुको धारा बरिस्यो र जब ब्रह्माजीको आँखाबाट आँसुको धारा बरिस्यो, बर्सने बित्तिकै अब यो बच्चाको नाम मेरो आँखाबाट आँसुबाट झारेको कारण गर्दा यो बच्चाको नाम जलन्धर हुन्छ, नाम यसको जलन्धर भनेर जलन्धर भनेर नाम राखिदिनु भयो। र त्यही जलन्धर नामको बलवान वीर तरुण भइसकेपछि सम्पूर्ण शास्त्रमा जान्नेवाला भयो भगवान। त्यसैले अब अवध्य भगवान शिवजी बिना अरू कोहीबाट नमरे यस्तो प्रकारको वरदान पनि पाएका कारणले गर्दा, अवध्य भएका कारणले गर्दा तिनी लोकमा जलन्धर साह्रै अब बलवान बन्यो, जसका प्रभावले गर्दा र अब केही समय पछाडि शुक्राचार्य गुरुलाई बोलाएर समुद्रले पनि गरिदिनु भयो, राज अभिषेक गरिदिनु भयो। अब राजा बनो जलन्धरले।
कालनेमी नामरेकी दानवकी छोरी वृन्दा नामरेकी देवी थिइन्। तिनी कालनेमीले वृन्दा नामरेकी छोरी साह्रै बलवान जानेर जलन्धरलाई लिएर आएर जिम्मा लगाइदिएर यस्ता प्रकारले जलन्धर वृन्दाको जब विवाहको काम सुसम्पन्न भयो, जब यस्ता प्रकारले प्राप्त गरेपछि बडो आनन्द भयो। ते कालनेमी प्रमुखा तदोसु र तस्मै सुतां पाम प्रधु प्रहर्षिता सचापि तां प्राप्य सूर्यवरां बसां ससा सगाम शुक्र सा एवान बलि। शुक्राचार्य गुरुलाई सहायता बनाएर अब कालनेमी नामरेकी दानवकी छोरी वृन्दा पाएपछि बढी प्रसन्न भएर यो सारा धरामण्डलको त्यही जालन्धरले शासन गर्न थाल्यो भन्नेसम्मका चरित्र यस अध्यायद्वारा विस्तार भएको छ।